चितवनमा एक महिलाको विभत्स हत्या गरेको अभियोगमा चितवन प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय चितवनले बिहिबार पत्रकार सम्मेलन गर्दै चितवनको रत्ननगर नगरपालिका 4 मा 68 वर्षीय सुकमाया देवी तामाङको घरभित्र विभत्स हत्या गरेको अभियोगमा 5 जनालाई पक्राउ गरेको जनाएको हो। तामाङलाई आफ्नै घरको कोठामा हात खुट्टा र मुखमा कपडाले बाँधेर हत्या गरी गरगहना, नगद र मोबाइल फोन लुटिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक एसपी गोविन्द पुरीले जानकारी दिनुभयो। उक्त हत्यामा 12 घर भई हाल चितवन बस्ने मोटे र विजय भन्ने शुक्र बहादुर भोलान, 12 घर भई ललितपुर च्यासल बस्ने सूर्यमान तामाङ, धादिङका बुद्धिमान लामा, स्याङ्जा घर भई चितवन बस्ने मिलन भन्ने कौबहादुर गुरुङ र मकवानपुर घर भई काठमाडौँको थानकोट बस्ने हिराबहादुर स्याङतानलाई पक्राउ गरिएको उहाँले बताउनुभयो। पक्राउ परेका व्यक्तिहरूबाट ना 25 प 6965 नम्बरको निलो कालो पल्सर मोटरसाइकल, बागमती प्रदेश 01002 ज 7985 नम्बर ट्याक्सी र मृतकको मोबाइल बरामद गरिएको प्रहरीले जनाएको छ। केही दिन अघि एक्लै बस्दै आएकी सुकमायाको आफ्नै घरमा विभत्स हत्या गरिएको अवस्थामा शव फेला परेपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो।
पूर्व खेतमा फेला परेको मृतकको पर्स, उहाँले नै प्रयोग गरेको उहाँकै रहेको पर्स पनि हामीले फेला पार्यौँ र यो अभियुक्तले यहाँ फाले भनेर पछि हामीले खोज्दा नभेटेपछि उहाँहरू यहाँ फाले भने उसको सूचनाको आधारमा यी चाहिँ हामीले बरामद गर्न सफल भयौँ। यिनको छ। अब अभियुक्तहरू सामान्यतः यो शुक्र बहादुर भोलान विजय र मोटे भन्छ, यो 26-46 वर्षको छ र ऊ 12 जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 चगरी र वडा नम्बर 7 चित्रसारीबाट उसलाई चाहिँ हामीले पक्राउ त्यही नजिकैबाट पहिले सुरुमा हामीले उसलाई चाहिँ यसरी पक्राउ गरेको अवस्था देखिन्छ। त्यस्तै सौरा चोकबाट अर्को एकजना सूर्यमान वाइबा भनेर 43 वर्षको यो पनि यसलाई पनि हामीले त्यसको पछाडि पक्राउ गऱ्यौँ। बुद्धिमान लामा भन्ने हामीले यो विषयहरू वडा नम्बर 4 नवलपुरबाट भनेको छ, यसलाई हामीले पक्राउ गऱ्यौँ। बुद्धिमान लामा थाक्ते उहाँलाई चाहिँ त्रिवेणी गाउँपालिकाबाट नियन्त्रणमा लियौँ।
म आउँछु। जिल्ला प्रहरी कार्यालय अगाडि आउन, जिल्ला प्रहरी कार्यालय आउनु, जिल्ला प्रहरी कार्यालय अगाडि
त्यस्तै गरेर कौबहादुर गुरुङलाई हामीले खास गरेर उहाँ स्याङ्जाबाट भागेर फेरि काठमाडौँ पुग्नुभयो, पछि फिसलिङमा आउँदै गर्दा त्यहाँबाट नियन्त्रण लिन सफल भयौँ।
प्रहरी कार्यालय 200 अगाडि
अर्को हिराबहादुर स्याङतानलाई गुर्जुधाराबाट नै पक्राउ गरेको छौँ हामीले।
बाटोमा जिल्ला प्रहरी कार्यालय।
यसरी विभिन्न यी पाँचैजना मान्छेलाई संलग्न भएको मान्छेको यसो हेर्दै जाँदा हामीले शुक्र बहादुर भोलान र कौबहादुर गुरुङको सल्लाह हुन्छ, प्लानिङको वेमा यी दुईजना मान्छेको देखिन्छ र त्यसपछि सूर्यमान वाइबा अनि सूर्यमान वाइबा हुँदै बुद्धिमान लामा र हिराबहादुर स्याङतान यी मान्छेहरूको चाहिँ माथि यी मान्छेहरूले चाहिँ फेरि सहयोग लिएर यो घटना घटाएको यसरी यिनीहरूको अहिलेसम्मको प्रारम्भिक यसमा चाहिँ हाम्रो यो देखिएको।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।